ओम शान्ति। प्यारे बाबाको महावाक्य आज 2082 वैशाख 22 सोमबार 5 मे 2025। बाबा भन्नुहुन्छ, मिठे बच्चे, सदा यसै नशामा रहने गर। हामी सङ्गमयुगी ब्राह्मण हौँ। हामीलाई थाहा छ जुन बाबालाई सबैले पुकारिरहेका छन् उहाँ हाम्रो सम्मुख हुनुहुन्छ। मिठे बच्चे, सदा यसै नशामा रहने गर। हामी सङ्गमयुगी ब्राह्मण हौँ। हामीलाई थाहा छ जुन बाबालाई सबैले पुकारिरहेका छन् उहाँ हाम्रो सम्मुख हुनुहुन्छ। प्रश्न, जुन बच्चाहरूको बुद्धियोग ठिक छ उनीहरूलाई कुन साक्षात्कार भइरहन्छ? जुन बच्चाहरूको बुद्धियोग ठिक छ उनीहरूलाई कुन साक्षात्कार भइरहन्छ? उत्तर छ, सत्ययुगी नयाँ राजधानीमा के के हुन्छ, कसरी हामीले स्कुलमा पढ्नेछौँ, फेरि राज्य चलाउनेछौँ, जति जति नजिक आउँदै जानेछौँ त्यति यो सबै साक्षात्कार भइरहनेछ। तर जसको बुद्धियोग ठिक छ, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, कामकाज गर्दा पनि एक बाबाको यादमा रहन्छन्, उनीहरूलाई नै यी सबै साक्षात्कार हुनेछन्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, जुन बच्चाहरूको बुद्धियोग ठिक छ उनीहरूलाई कुन साक्षात्कार भइरहन्छ? सत्ययुगी राजधानीमा के के हुन्छ, हामी कसरी पढ्छौँ, त्यहाँको हरेक क्रियाकलापहरू साक्षात्कार हुन्छ। त्यसको लागि बाबा हामीलाई भन्दै हुनुहुन्छ, जुन बच्चाको बुद्धियोग ठिक छ, हर कामकाज गर्दा सेवा गर्दा पनि बाबालाई याद गर्ने अभ्यास छ, ती बच्चाहरूलाई नै नयाँ दुनियाँको साक्षात्कार हुन्छ। यसैले हामी सबै नै हर कार्य गर्दा पनि बाबालाई प्रेमले याद गरौँ, हातले सेवा गरौँ, बुद्धिद्वारा बाबालाई याद गरौँ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। भक्ति मार्गमा र अरू जुन पनि सत्सङ्ग हुन्छन् तिनमा त सबै गएकै छौ होला। त्यहाँ कि त भन्छन् सबैले वाह गुरु बन वा रामको नाम बताउँछन्। यहाँ बच्चाहरूलाई केही भन्ने आवश्यकता पनि हुँदैन। एकैपटक भनिदिनु भएको छ, घरिघरि भन्ने आवश्यकता छैन। बाबा पनि एक हुनुहुन्छ, उहाँको भनाइ पनि एउटै छ। के भन्नुहुन्छ? बाबाको भनाइ एउटै छ। हामी सबै बच्चाहरूप्रति के भन्नुहुन्छ? प्यारा बच्चाहरू, म एकलाई याद गर। कति सजिलो कुरा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर। पहिला सिकेर फेरि यहाँ आएर बस्छन्। हामी जुन बाबाका बच्चा हौँ उहाँलाई याद गर्नु छ। यो पनि तिमीले अहिले ब्रह्माद्वारा बुझेका छौ। हामीले शिव बाबालाई चिन्यौँ ब्रह्मा बाबा मार्फत नै। बाबाको ज्ञान पनि हामीले श्रवण गर्छौँ ब्रह्मा बाबा मार्फत नै। यसैले शिव बाबाबाट सबै वर्षा प्राप्त गर्छौँ ब्रह्मा बाबा मार्फत नै। यसैले बाबाले हामीलाई ब्रह्मा बाबाको पनि याद दिलाउनुहुन्छ। हामी सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ। दुनियाँले यो बुझ्दैनन्। तिमीलाई थाहा छ हामी सबै उहाँ बाबाका बच्चा हौँ। उहाँलाई सबैले गड फादर भन्छन्। अहिले फादर भन्नुहुन्छ, म तिमीलाई पढाउन यस साधारण तनमा आउँछु। हामी बच्चाहरूलाई पढाउनको लागि, सम्झाउनको लागि, लायक बनाउनको लागि बाबा ब्रह्माको तनमा आउनुहुन्छ। तिमीलाई थाहा छ बाबा यिनमा आउनुभएको छ। हामी उहाँका बनेका छौँ। बाबाले नै आएर पतितबाट पावन बन्ने बाटो बताउनुहुन्छ। यो समझ सारा दिन बुद्धिमा रहन्छ। हुन त शिव बाबाका सन्तान त सबै हुन्, तर यो कुरा तिमीलाई थाहा छ, अरू कसैले बुझ्दैनन्। सबै आत्माहरू नै शिव बाबाका सन्तान हुन्, तर सबै आत्माले शिव बाबालाई चिन्दैनन्, बाबाबाट वर्षा पनि लिँदैनन्। बाबाले भन्नुहुन्छ यी कुरा अरूलाई पनि थाहा छैन। तिमी बच्चाहरूले बुझेका छौ हामी आत्मा हौँ। हामीलाई बाबाले आदेश गर्नुभएको छ। बाबाले हामीलाई कुन चाहिँ आदेश गर्नुभएको छ? मलाई याद गर। जब बाबालाई याद गर्छौँ बुद्धियोग बाबासँग हुन्छ। कसै देहधारीको याद हुँदैन, व्यर्थ र नेगेटिभ सङ्कल्प हुँदैन। हामी भित्र भएको शक्ति जुन ऊर्जा छ त्यो घट्दैन। धेरै फाइदाको कारण बाबा भन्नुहुन्छ मलाई नै याद गर। म तिम्रो बेहदको बाबा हुँ। सबै चिच्याइरहन्छन्, पतित पावन आउनुहोस्, हामी पतित बनेका छौँ। यो कुरा देहले भन्दैन, आत्माले शरीरद्वारा भन्छ। 84 जन्म पनि आत्माले लिन्छ नि। यो बुद्धिमा रहनुपर्छ। हामी कलाकार हौँ। बाबाले हामीलाई अहिले त्रिकालदर्शी बनाउनु भएको छ। आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ। बाबालाई नै सबैले बोलाउँछन्। अहिले पनि उनीहरूले भन्छन्, भनिरहन्छन्, आउनुहोस्। र तिमी सङ्गमयुगी ब्राह्मणहरूले भन्छौ बाबा आउनुभएको छ। अरू सबै आत्माहरूले हे भगवान आउनुहोस् भनेर बोलाइरहेका छन्। हामीले भन्छौँ बाबा आइसक्नु भएको छ। यस सङ्गम युगलाई पनि तिमीले बुझ्छौ। यो पुरुषोत्तम सङ्गम युगको गायन गरिएको छ। पुरुषोत्तम युग कलियुगको अन्त्य र सत्ययुगको आदिको बीचमा नै हुन्छ। सत्ययुगमा सत्य पुरुष, कलियुगमा झुटा पुरुष हुन्छन्। सत्ययुगमा जो आएर गए उनीहरूका चित्र छन्। सबैभन्दा पुराना भन्दा पुराना चित्र यी हुन्। यिनीहरूभन्दा पुराना चित्र कुनै हुँदैनन्। देवी देवताका जुन चित्र छन्, लक्ष्मीनारायणका चित्र छन्, बाबाले भन्नुहुन्छ यी सबैभन्दा पुराना चित्र हुन्। त्यसो त धेरै मनुष्य बसेर फाल्तु चित्र बनाएर बस्छन्। तिमीलाई थाहा छ को को आएर गए। जस्तै तल अम्बाको चित्र मन्दिर बनाइएको छ अथवा कालीको चित्र छ, त्यस्ता पूजाहरू भए कि हुन सक्दैनन् नि, हैन? दुर्गाको हातमा थुप्रै हातहरू देखाउँछन्। बाबाले भन्नुहुन्छ त्यति धेरै हात भएको कोही पनि हुँदैन। अम्बाका पनि दुई भुजाहरू हुन्छन् नि। मनुष्यले त गएर हात जोड्छन्, पूजा गर्छन्। भक्ति मार्गमा अनेक प्रकारका चित्र बनाएका छन्। मनुष्यमाथि नै भिन्न भिन्न प्रकारको सजावट गर्छन् अनि रूप परिवर्तन हुन्छ। वास्तवमा कुनै यस्ता चित्र आदि छैनन्। यो सबै भक्ति मार्ग हो। यहाँ त मनुष्य लुला लङ्गडा निस्किन्छन्। सत्ययुगमा यस्ता हुँदैनन्। सत्ययुगलाई पनि तिमीले नै बुझ्दछौ। त्यहाँ आदि सनातन देवी देवता धर्म थियो। यहाँ त हरेकका विभिन्न प्रकारका कति आआफ्ना पोसाक छन्। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। जति नजिक हुँदै जान्छौ त्यति तिमीलाई आफ्नो राजधानीको पोसाक आदिको पनि साक्षात्कार भइरहनेछ। जति हामी पुरुषार्थ गर्दै जान्छौँ, जति सत्ययुगको स्वभाव संस्कारसँग हामी नजिक हुँदै जान्छौँ, बाबाले के भन्नुहुन्छ, तिमीलाई त्यहाँको साक्षात्कार हुँदै जान्छ, देखिरहन्छौ। हामीले यस्तो कुलमा पढ्छौँ, यो गर्छौँ, देख्छन् पनि उनीहरूले। देख्छन् कसले भन्नुहुन्छ बाबा? देख्छन् पनि उनीहरूले जसको बुद्धियोग राम्रो छ, आफ्नो शान्तिधाम सुखधामलाई याद गर्छन्। कामकाज त गर्नु नै छ, भक्ति मार्गमा पनि कामकाज आदि त गर्छन् नि, ज्ञान केही पनि थिएन। यो सबै भक्ति हो, त्यसलाई भनिन्छ भक्तिको ज्ञान। उनीहरूले यो ज्ञान दिन सक्दैनन्। तिमी कसरी विश्वको मालिक बन्छौ? अहिले तिमीले यहाँ पढेर भविष्यमा विश्वको मालिक बन्छौ। वर्तमान समयमा हामी आफ्ना कर्मेन्द्रियहरूको मालिक, भविष्यमा विश्वको मालिक। तिमीलाई थाहा छ यो पढाइ नयाँ दुनियाँ अमर लोकको लागि नै हो।
बाँकी कुनै अमरनाथमा शङ्करले पार्वतीलाई अमर कथा सुनाउनु भएको होइन। उनीहरूले त शिव शङ्करलाई मिसाइदिएका छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। यिनले पनि सुन्छन्। कसले? ब्रह्माले। शिव बाबाले ब्रह्मा बाबाको मुखद्वारा सुनाउनुहुन्छ त सबभन्दा पहिला कसले सुन्नुहुन्छ? ब्रह्मा बाबाले। बाबा बाहेक सृष्टिको आदि मध्य अन्त्यको रहस्य अरू कसले सम्झाउन सक्छ? प्राणेश्वर शिव बाबाले नै हामी सबै बच्चाहरूलाई एक एक कुराहरू सुनाउनुहुन्छ। यस्तो सृष्टिको ज्ञान त कोही मनुष्यले सुनाउनै सक्दैन। यिनी कुनै साधु सन्त आदि होइनन्। जसरी तिमी गृहस्थ व्यवहारमा रहन्थ्यौ त्यसै गरी यिनी पनि रहन्थे। पोसाक आदि सबै त्यही हो। जस्तै घरमा आमा बुवा बच्चा हुन्छन्, फरक केही छैन। बाबा यस रथमा चढेर बच्चाहरू समक्ष आउनुहुन्छ। यो भाग्यशाली रथ भनेर गायन गरिएको छ। कहिले साँढेमा चढेको पनि देखाउँछन्। मनुष्यले उल्टो सम्झेका छन्। मन्दिरमा कहिल्यै साँढे हुन सक्छ र? श्रीकृष्ण त राजकुमार हुन्, उनी साँढेमा चढ्दैनन् नि। भक्ति मार्गमा मनुष्य धेरै अल्मलिएका छन्। मनुष्यलाई भक्ति मार्गको नशा हुन्छ। हामीले 63 जन्म भक्ति गर्यौँ त त्यो भक्ति गर्दा गर्दा अब त्यो आत्मालाई पनि भक्तिको धेरै नशा बने बसेको छ, नशा छ। तिमीलाई ज्ञान मार्गको नशा छ। तिमीले भन्छौ यस सङ्गममा बाबाले हामीलाई पढाइरहनु भएको छ। तिमी छौ यस दुनियाँमा, तर बुद्धिले भन्छ हामी ब्राह्मण सङ्गम युगमा छौँ, हामी यो दुनियाँमा छौँ। फेरि पनि बुद्धिले के भन्छ, अब यो कलियुग र सत्ययुगको बिचमा हामी छौँ भनेर भनिरहन्छ। बाँकी सबै मनुष्य कलियुगमा छन्। यो अनुभवको कुरा हो। बुद्धिले भन्छ अहिले हामी कलियुगबाट निस्किएर आएका छौँ। बाबा आउनु भएको छ। यो पुरानो दुनियाँ नै परिवर्तन हुनेवाला छ। यो कुरा तिम्रो बुद्धिमा छ, अरू कसैले पनि बुझ्दैनन्। हुन त एउटै घरमा रहन्छन्, एउटै परिवारका हुन्, त्यसमा पनि बाबाले भन्नुहुन्छ हामी सङ्गम युगी हौँ। बच्चाले भन्छ होइन, हामी कलियुगमा छौँ। आश्चर्य छ नि। बच्चाहरूलाई थाहा छ हाम्रो पढाइ पुरा हुन्छ अनि विनाश हुन्छ। हाम्रो पढाइ पुरा हुन्छ अनि के हुन्छ? विनाश हुन्छ। विनाश हुनु जरुरी छ। पुरानो दुनियाँ विनाश नभएसम्म नयाँ दुनियाँ त स्थापना हुनेवालै छैन। तिमीहरूमध्ये पनि कसैले बुझ्छन्, यदि तिनीहरूले यो दुनियाँ विनाश हुनेछ भन्ने बुझेमा नयाँ दुनियाँको लागि तयारीमा लाग्नेछन्, झिटी गुन्टा तयार गर्नेछन्। अब नयाँ दुनियाँमा जानको लागि सत्कर्म पुण्य कर्म जम्मा गर्नेछन्, जसलाई बाबाले के भन्नुहुन्छ, अब पुरानो दुनियाँ विनाश हुन्छ, नयाँ दुनियाँ बनिरहेको छ भन्ने यदि कुरा बुद्धिमा बस्यो भने झिटी गुन्टा तयार गर्नेछन्। स्थूलमा त हामी केही लैजान सक्दैनौँ, तर सूक्ष्ममा पुण्य कर्ममा भरपुर भएर जानु छ। बाँकी थोरै समय छ, बाबाका त बन्नेछन्। भोकै मर्नु परे पनि पहिला बाबा पछि बच्चा। यो त बाबाको भण्डारा हो, तिमीले शिव बाबाको भण्डाराबाट खान्छौ। ब्राह्मणले भोजन बनाउँछन्, त्यसैले ब्रह्मा भोजन भनिन्छ। जुन पवित्र ब्राह्मण हुन्, जसले बाबाको यादमा रहेर भोजन बनाउँछन्, तिनले ब्रह्मा भोजन बनाउँछन्। ब्राह्मण बाहेक शिव बाबाको यादमा कोही रहन सक्दैनन्। बाबाले यति ठुलो चुनौती दिनुभयो। हामी बच्चाहरूलाई बाबाले यति धेरै विश्वास गर्नुभएको छ, ब्राह्मण बाहेक अरू कसैले पनि शिव बाबालाई याद गर्न सक्दैनन्। ती ब्राह्मण शिव बाबाको यादमा कहाँ रहन्छन्? यो शिव बाबाको भण्डारा हो, जहाँ ब्राह्मणले भोजन बनाउँछन्। ब्राह्मण योगमा रहन्छन्, पवित्र त हुन्छन् नै, बाँकी योगको कुरा हो।
यसमा नै मेहनत लाग्छ। यहाँ गफ चल्न सक्दैन। यस्तो कसैले भन्न सक्दैन म सम्पूर्ण योगमा छु वा 80% योगमा छु, कसैले पनि भन्न सक्दैन। ज्ञान पनि चाहिन्छ। तिमी बच्चाहरूमा योगी त्यो हो जसले आफ्नो दृष्टिले नै कसैलाई शान्त पारिदिन्छ। यो पनि ताकत हो। तिमी अशरीरी बनेपछि बाबाको यादमा रहन्छौ, एकदम सन्नाटा हुन्छ। यही सच्चा याद हो। फेरि यो अभ्यास गर्नु छ। जति जति हामी अशरीरी हुन्छौँ, शरीरमा रहेर पनि अलग हुन्छौँ। यो उच्च कोटिको साधना हो, तपस्या हो। बाबा भन्नुहुन्छ यसको लागि धेरै अभ्यास गर्नुपर्छ। जसरी तिमी यहाँ यादमा बस्छौ, यो अभ्यास गराइन्छ। तैपनि सबै कोही यादमा रहँदैनन्, कता कता बुद्धि बागिरहन्छ। उनीहरूले फेरि नोक्सान पार्छन्। यदि सन्दलीमा बसाउनु उसलाई पर्छ जसले सम्झन्छ हामी ड्रिल टिचर हौँ, बाबाको यादमा सामान्य बसेका छौँ। बुद्धियोग अरू कसैतिर नजाओस्, सन्नाटा हुन्छ। तिमी अशरीरी बन्छौ र बाबाको यादमा रहन्छौ। हामी जति अशरीरी हुन्छौँ त्यति बाबाको यादमा पनि लवलीन हुन्छ। जति बाबाको यादमा लवलीन हुन्छौँ त्यति फेरि अशरीरी हुन्छौँ। यो हो सच्चा याद। सन्यासी पनि शान्तिमा बस्छन्। उनीहरू कसको यादमा रहन्छन्? त्यो कुनै वास्तविक याद होइन। कसैलाई फाइदा दिन सक्दैनन्। उनीहरूले सृष्टिलाई शान्त पार्न सक्दैनन्। बाबालाई चिन्दै चिन्दैनन्। ब्रह्मलाई नै भगवान सम्झिरहन्छन्। ब्रह्म तत्त्व जुन महातत्त्व हो नि, त्यसलाई नै फेरि भगवान सम्झन्छन्। त्यो त होइन। अहिले तिमीलाई श्रीमत मिल्छ, म एक्लै याद गर। तिमीलाई थाहा छ हामीले 84 जन्म लिन्छौँ। हरेक जन्ममा थोरै थोरै कला कम हुँदै जान्छ। हामी सत्ययुगमा 16 कला हुन्छौँ, त्रेतामा 14, फेरि कला कम हुँदै हुँदै जान्छ। वर्तमान समयमा त आत्मामा कुनै पनि कला छैन। यसैले बाबा भन्नुहुन्छ जति जन्म लिँदै जान्छौँ त्यति कलाहरू पनि कम हुँदै जान्छ। जसरी चन्द्रमाको कला कम हुँदै जान्छ, हेर्दा त्यति थाहा हुँदैन। अहिले कोही पनि सम्पूर्ण बनेको छैन। धेरै जन्मको कला कम हुँदै हुँदै गएकोले आत्मामा शक्ति ह्रास हुँदै गयो। यसैले बाबा के भन्नुहुन्छ, अहिले कोही पनि सम्पन्न सम्पूर्ण बनेको छैन। पछि गएर तिमीलाई साक्षात्कार हुनेछ। आत्मा कति सानो छ, त्यसको पनि साक्षात्कार हुन सक्छ। नत्र बच्चाहरूले कसरी बताउँछन्, यिनमा प्रकाश कम छ, यिनमा धेरै छ। दिव्य दृष्टिले नै आत्मालाई देख्छन्। यो पनि सबै ड्रामामा निश्चित छ। मेरो हातमा केही छैन। कसले भन्दै हुनुहुन्छ? बाबा भन्नुहुन्छ। सब कुरा ड्रामामा निश्चित छ। फेरि बाबाले यो किन गरिदिनु भएन भनेर हामीले भन्न सक्दैनौँ। बाबा के भन्नुहुन्छ, मेरो हातमा केही पनि छैन। ड्रामाले मबाट गराउँछ। यो सबै ड्रामा अनुसार चलिरहन्छ। भोग आदि यो सबै ड्रामामा निश्चित छ। सेकेन्ड सेकेन्डमा अभिनय, एक्ट, कार्य हुन्छ। पावन कसरी बन्ने, अहिले बाबाले यो शिक्षा दिनुहुन्छ। हामी जन्म जन्मान्तरका पाप आत्मा बनिसकेका छौँ। अब हामीले एउटै लक्ष्य राख्नु छ, पावन कसरी बन्ने। यसैले पावन बन्नको लागि नै बाबाले सम्झाइरहनुहुन्छ। बाबालाई याद गर्नु छ, कति सानो आत्मा छ जुन पतित बनेको छ, फेरि पावन बन्छ। आश्चर्यजनक कुरा हो नि, कुदरत भन्छन् नि। बाबाबाट तिमीले सबै कुदरती कुरा सुन्छौ। सबैभन्दा कुदरती कुरा हो आत्मा र परमात्माको, जुन कसैले पनि बुझ्दैनन्। कुदरत भावी विभिन्न भनिन्छ। आत्मा परमात्मा कहिलेदेखि सुरु भयो, कहिले पाठ खेल्न सुरु भयो? बाबा भन्नुहुन्छ त अचम्मको कुदरत छ।
यो कसैले बुझ्दैनन्, ऋषिमुनि आदि कसैले पनि बुझ्दैनन्। यति सानो आत्मा नै पत्थर बुद्धि फेरि पारस बुद्धि बन्छ। बुद्धिमा यही चिन्तन चलिरहोस्, हामी आत्मा पत्थर बुद्धि बनेका थियौँ। अब फेरि बाबालाई याद गरेर पारस बुद्धि बनिरहेका छौँ। लौकिक रीतिले त बाबा पनि ठुलो, फेरि शिक्षक गुरु पनि ठुला मिल्छन्। यहाँ त एउटै बिन्दु बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। सारा कल्प देहधारीलाई याद गरेका छौँ। हामीले आधा कल्प के गर्यौँ? देहधारी गुरुलाई याद गर्यौँ, मूर्तिलाई याद गर्यौँ, हैन? यसैले बाबा के भन्नुहुन्छ? देहधारीलाई नै याद गर्यौँ। अब बाबा भन्नुहुन्छ म एक्लै याद गर। अब हामी यथार्थ याद, आफूलाई आत्मा सम्झेर रूपमा बिन्दु गुणमा सिन्धु समान बाबालाई याद गर्नु छ। बाबामा भएका शक्तिहरूलाई हामी आफूमा ल्याउनुपर्छ। यही साधना हो, यही ध्यान हो, यही बाबासँग प्रभु मिलन मनाउनु हो। यसैले बाबा भन्नुहुन्छ, अब त म तिमीलाई एउटै कुरा भन्छु, म एक्लै याद गर। तिम्रो बुद्धिलाई कति सूक्ष्म बनाउनुहुन्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? यो पनि कसैले ख्याल गर्दैनन्। यी लक्ष्मीनारायण सत्ययुगका मालिक कसरी बने? तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्दछौ। नयाँले यी कुराहरूलाई बुझ्न सक्दैनन्। पहिला मोटो रूपमा सम्झाएपछि फेरि सूक्ष्मताले सम्झाइन्छ। कुनै पनि कुरालाई पहिला हल्का रूपले सम्झाइन्छ अनि फेरि गहन रूपले सम्झाइन्छ। बाबा बिन्दु हुनुहुन्छ, उहाँलाई फेरि यति ठुलो ठुलो लिङ्ग रूप बनाइदिन्छन्। मनुष्यका पनि धेरै ठुला ठुला चित्र बनाउँछन्, तर मनुष्य त्यस्ता छैनन्। मनुष्यका शरीर त यिनै हुन्। भक्ति मार्गमा बसेर के के बनाएर बसेका छन्। मनुष्य कति अल्मलिएका छन्। भक्तिमा धेरै कति कस्तो कस्तो चित्रहरू बनाइएका छन्। बाबा भन्नुहुन्छ सबै अल्मलिएका छन्। बाबा भन्नुहुन्छ जे बित्यो त्यो फेरि हुन्छ। अब तिमी बाबाको श्रीमतमा चल। शास्त्रहरू बन्छन्, भक्ति सुरु हुन्छ, अनि फेरि हामी ज्ञान पनि प्राप्त गर्छौँ। यो समय चक्र अनुसार जे जे हुनु छ त्यो हुन्छ नै हुन्छ। यी सबै ज्ञानका कुरा हुन्। मुख्य कुरा के हो? हामी बाबाको श्रीमतमा चल्नु छ, बाबालाई याद गर्नु छ। यिनलाई पनि बाबाले श्रीमत दिनुभयो, साक्षात्कार गराउनु भयो नि, तिमीलाई मैले बादशाही दिन्छु, अब यस सेवामा लाग, आफैले वर्षा लिने पुरुषार्थ गर, यो सबै छोडिदेऊ। त्यसपछि यिनी पनि निमित्त बने। ब्रह्मा बाबालाई पनि त्यो स्वर्गको अगाडि त यहाँको धन सम्पत्ति केही होइन महसुस गराउनु भयो बाबाले। ब्रह्मा बाबाले सबै कुरा त्याग गर्न सफल हुनुभयो। बाबा निमित्त हुनुभयो। सबै त यस्ता निमित्त बन्दैनन्, हैन? ब्रह्मा बाबाले यस्तो त्याग गर्नुभयो, बाबाले सबै छोड्नुभयो। ब्रह्मा बच्चाहरूले सबैको मुखबाट यो निस्किरहन्छ, तर सबै ब्रह्मा बाबा समान यस्ता निमित्त कोही पनि बन्न सक्दैनन्। जसलाई नशा चढ्यो उनीहरू आएर बसिहाले। हामीलाई त राज्य भाग्य मिल्छ, फेरि यो पाई पैसा के गर्छौँ? त्यसैले अब बाबाले बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। राजधानी स्थापना भइरहेको छ। भन्छन् पनि हामी लक्ष्मी नारायण भन्दा कम बन्दैनौँ। सब बच्चाहरूमा यति उमङ्ग उत्साह छ, बाबा हामी त लक्ष्मी नारायण भन्दा कम बन्दैनौँ, एकदम पुरा पुरुषार्थ गरेर पुरै वर्ष बाबाबाट प्राप्त गर्छौँ। त्यसो भए श्रीमतमा चलेर देखाऊ। यदि लक्ष्मीनारायण भन्दा कम नबन्ने हो भने बाबाले हामीलाई के भन्नुहुन्छ? श्रीमतमा चलेर देखाऊ, आनाकानी नगर। बाबाले कहाँ भन्नुभएको छ र? बालबच्चाको के हालत होला? दुर्घटनामा अचानक कोही मरे भने कोही भोकै रहन्छ र? कोही न कोही मित्र सम्बन्धी आदिले खानाको लागि दिन्छन्। यहाँ हेर बाबा पुरानो झुपडीमा बस्नुहुन्छ, तिमी बच्चाहरू आएर महलमा बस्छौ। बाबा के भन्नुहुन्छ? एक त शिव बाबा ब्रह्मा बाबाको पुरानो रथमा आउनुहुन्छ, 60 वर्षपछिको वृद्ध तनमा आउनुहुन्छ। एक त शिव बाबा बस्ने रथ पनि पुरानो, दोस्रो फेरि ब्रह्मा बाबा जुन बाबाकै रथ हुनुहुन्छ उहाँ पनि पुरानो झुपडीमा सानोमा बस्नुहुन्छ। बच्चाहरूलाई चाहिँ ट्रेनिङ सेक्सनमा अनि बाबाका बनेका भवनहरूमा राख्नुहुन्छ। जब ब्रह्मा बाबा मधुबनमा पहिला झुपडीमा बस्नुभयो, कस्तो थियो झुपडी हामीले देखेछौँ नि, केराको पातको छानो थियो। अहिले पनि हामी हिस्ट्री हलमा गयौँ भने त्यहाँ देख्न सक्छौँ। बाबाले कुनै साधन सुविधाको आधारबाट स्थिति बनाउनु भएको होइन। बाबाले त बाबाको यादद्वारा, त्यागद्वारा आफ्नो भाग्य बनाउनु भयो, स्थिति बनाउनु भयो। बाबा फेरि पनि हामीलाई इसारा गर्नुहुन्छ। यहाँ हेर, बाबा पुरानो झुपडीमा बस्नुहुन्छ, तिमी बच्चाहरू आएर महलमा बस्छौ। बाबा भन्नुहुन्छ बच्चाहरू राम्रोसँग बसुन्, खाउन् पिउन्, जसले केही पनि लिएर आएका छैनन् उनीहरूलाई पनि सबै कुरा राम्रोसँग मिल्छ। यी बाबाभन्दा पनि राम्रोसँग रहन्छन्। शिव बाबा भन्नुहुन्छ म त हुनै रमता योगी, कसैको पनि कल्याण गर्न जान सक्छु। जुन बच्चाहरू ज्ञानी छन् उनीहरू कहिल्यै साक्षात्कार आदिको कुरामा खुसी हुँदैनन्। जुन बच्चाहरू ज्ञानी छन् ती बच्चाहरू कहिल्यै पनि बाबा हामीलाई एकपटक साक्षात्कार गराइदिनु पनि भन्दैनन्। साक्षात्कार भएर पनि खुसी हुँदैनन्, किनकि ज्ञानमा नै सबै रहस्य प्राप्त हुन्छ। योग बाहेक अरू केही पनि छैन। यी साक्षात्कारका कुराहरूमा खुसी हुनु छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा योगको यस्तो स्थिति बनाउनु छ जसबाट दृष्टिले नै कसैलाई शान्त पारिदियोस्। बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो योगको यस्तो स्थिति बनाऊ जसबाट हाम्रो दृष्टिले नै कसैको मनलाई शान्त बनाइदियोस्, एकदम सन्नाटा होस्। जति बाबाको यादमा रहन्छौँ त्यति अशरीरी, जति अशरीरी त्यति सन्नाटा। बाबा भन्नुहुन्छ तिमीले कसैलाई पनि यस्तो योगको अनुभूति गराऊ। यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। योगको यस्तो स्थिति बनाउनु छ जसबाट दृष्टिले नै कसैलाई शान्त पारिदियोस्, एकदम सन्नाटा होस्। यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। नम्बर 2, ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस् हामी सङ्गमयुगी हौँ। ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस् हामी को हौँ? सङ्गमयुगी हौँ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनेवाला छ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनेवाला छ। हामी आफ्नो घर गइरहेका छौँ। सदा श्रीमतमा चलिरहनु छ। कुनै आनाकानी गर्नु छैन। बाबाको श्रीमतमा कहिले पनि बहाना, आनाकानी, कुरा बनाउने बानी बनाउनु हुँदैन। वरदान। परमात्मा मिलनद्वारा रुह रिहानको सही रेस्पोन्स प्राप्त गर्ने बाबा समान बहुरूपी भव। परमात्मा मिलनद्वारा रुह रिहानको सही रेस्पोन्स, सही जवाब प्राप्त गर्ने बाबा समान बहुरूपी भव बन्नुहुन्छ। विस्तारमा छ, जसरी बाबा बहुरूपी हुनुहुन्छ, सेकेन्डमा निराकारबाट आकारी वस्त्र धारण गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि यस माटोको पोसाकलाई छोडेर आकारी फरिस्ता पोसाक, चम्किलो पोसाक लगायौ भने सहजै मिलन पनि हुन्छ र रुह रिहानको स्पष्ट रेस्पोन्स समझमा आउँछ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, जसरी शिव बाबा बहुरूपी हुनुहुन्छ, सेकेन्डमा निराकारीबाट फेरि आएर आकारीमा ब्रह्मा बाबाको तनमा आएर फेरि तन धारण गर्नुहुन्छ। त्यस्तै गरी बाबाले हामीलाई के भन्नुहुन्छ, अब यो माटोको पोसाकलाई छोडेर, अर्थात् यो पञ्चतत्त्वले बनेको शरीर रूपी पोसाकलाई छोडेर फरिस्ता चम्किलो पोसाक धारण गर भन्नुहुन्छ। जसले चम्किलो पोसाक धारण गर्छ उसले नै सहजै बाबासँग मिलन मनाउन सक्छ र रुह रिहानको स्पष्ट रेस्पोन्स समाजमा आउँछ। किनकि यो पोसाक पुरानो दुनियाँको वृत्ति र प्रकम्पनबाट, मायाको पानी वा आगोबाट प्रुफ हुन्छ। कुन चाहिँ पोसाक? फरिस्ता पोसाक, चम्किलो पोसाक। यो पोसाक लगायो भने पुरानो दुनियाँको प्रकम्पन मायाको पानी वा आगोबाट प्रुफ हुन्छ। यसमा मायाले हस्तक्षेप गर्न सक्दैन। स्लोगन: दृढताले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। ओम शान्ति।